पछि बिहे गऱ्यो भने बुढो केटा पाउँछ अरे।
बुढो केटा भर्खरको खोज्ने नि
अँ, म त दाँत झरेको मर्न लागेको, 6 महिना बाँच्ने जस्तो बुढोसँग बिहे गरेर जाने हो।
सुगर ड्याडीसँग।
अँ, त्यो मरिहाल्छ नि त अनि।
अँ, सुगर ड्याडी त्यही त।
त्यो मरिहाल्छ अनि त्यसको सम्पत्ति मेरै, म त आरामले बस्छु।
मान्छेले
अब जब सोध्नु के गर्नुहुन्छ र?
के गर्नुहुन्छ त जब?
मान्छे पिट्ने काम गर्छु।
मान्छे पिट्ने?
अँ, अब पत्ता लगाउनु त के जब रहेछ?
के बङ्सर?
अँ,
बङ्सर कहाँ, कुन क्लबमा? म पनि थिएँ नि बङ्सरमा पहिले।
अनि किन आउनुभयो त?
हजुर, ए बङ्सरमा धेरै दुश्मनी हुने रहेछ।
किन आउनुभयो त मेरो आइडी? हुँदैन, मेरो त छैन।
हो, तपाईँ त अब राम्री, तपाईँलाई कसले दुश्मन बनाउँछ? गर्लफ्रेन्ड चाहिँ बनाउँछ मान्छेले।
ऊ
तपाईँ त बङ्सर त होइन होला हौ।
अब आइडी देखाउनु पऱ्यो, प्रुफ चाहिँ देखाउनु पऱ्यो।
तपाईँलाई त मान्छेले तपाईँलाई त बङ्सरमा बस्छु भन्यो भने ब्युटी पार्लरमा राखिदिन्छ।
अँ, किन
अन्त राम्री हुनुहुन्छ नि त।
क्या त्यस्तो हुन्छ हौ?
अनि मान्छे घरबाट भाग्यो भने त त्यस्तो गर्ने हो नि त। हामीले त्यस्तो मान्छेले कति बोकेको छ नि।
होइन होइन, म वैदेशिक रोजगार जानु लाग्यो, कहाँ भागेर हिँड्नु?
हजुर,
वैदेशिक रोजगार जानु लाग्यो, म कहाँ भागेर हिँड्नु?
ए अनि फोन चाहिँ किन अफ गर्नुभयो नि? चार्ज सकियो भन्दाखेरि होइन अरे, अरे फोन चाहिँ म अफ गरिहाल्छु अरे। यही नम्बरमा फोन गर्नु न भन्नुभयो होइन, फोन गर्छु अफ छ फेरि।
अँ, अनि एक मिनटपछि आइपुग्छ भनेर देखाएको थियो नि त उसमा, अनि एक मिनटपछि अन गर्छु भनेको नि।
हजुर, आमामा किन हो त्यस्तो? यत्तिको मान्छे चाहिँ मैले फर्स्ट टाइम भेटेँ फेरि। आफूलाई चाहियो भने चाहिँ अन गर्ने हो होइन, चाहिएन भने अफ गरिहाल्ने होइन।
यस्तै छु म। अँ,
ए बाबा,
मलाई शान्ति नै राम्रो लाग्छ कि।
शान्ति राम्रो लाग्छ?
अँ
अब फोनले चाहिँ अशान्ति गर्छ होइन होला।
अँ, फोन आउँछ नि त, म्यासेज आउँछ, टुङ टुङ गर्छ, रिस उठ्छ मलाई।
आमा, त्यसो त फोनै नबोक्नु न,
होइन, चाहियो नि मोबाइल पनि।
टुकटुकै बोक्नु।
नै टिकटिकेमा के हेर्ने फेरि?
अनि शान्ति चाहियो भन्नुहुन्छ, फेरि हेर्नु पनि परेको छ।
नै फोन सोन आएर कसले म्यासेज गऱ्यो भने झ्याउ लाग्छ कि मलाई।
ए तपाईँ त एकदम चिल मान्छे हुनुहुँदो रहेछ।
अनि के गर्ने?
होइन होला, मलाई त शङ्कै लागेर आयो।
फोन ट्राई गरिराख्नु होला, के भयो त?
हजुर,
शङ्का लाग्यो भने फोन ट्राई गरिराख्नु होला।
हो र?
अँ,
अनि फोनै त स्विच अफ गर्नु हुँदो रहेछ, अनि के ट्राई गर्नु?
त्यही त, अनि फोन लाग्दैन मेरो कहिले नि, मैले लगाएँ भने चाहिँ लाग्छ।
ए बाबा, हो र? त्यो त इन्कमिङ कल के अरे अफ गर्दै भइहाल्यो नि। तपाईँले मात्रै फोन गर्नु मिल्ने, अरूले फोनै गर्नु नमिल्ने।
नै त्यो देखाउ, त्यस्तो गऱ्यो भने पनि म्यासेज त आउँछ नि त।
ए अँ,
कोहीले अब कल ट्राई गरिराख भने थाहा हुन्छ नि त फोन लागेको।
म्यासेजै नगर्नु?
अँ,
आमामामा, भनेपछि तपाईँको त अहिलेसम्म कोहीसँग लभै परेको छैन होला।
छ्या,
अनि लभ गरेपछि त म्यासेज आउँछ, अपडेट दिनु पऱ्यो, यहाँ छु त्यहाँ छु भनेर
जिन्दगी एक्लै चिलमा चलिरह नि,
होइन? म
जहाँ भने त्यही जान पाइयो, जे भने त्यही खान पाइयो।
हो
कसले बनाउँछ बोयफ्रेन्ड बनाउनु?
भए बिहे गरिसक्नु भएको छ, कुरा गर्नुहुन्छ
म बिहे गरेको जस्तो देखिन्छु, मेरो दुइटा बच्चा पनि छन्। हो हो, दुइटा बच्चा पनि छन् मेरो।
होइन होला। अनि कसरी बिहे गर्नुभयो त तपाईँ नि यस्तो फोनै नउठाउने, आँखा चिम्म गरेर?
आँखा चिम्म गरेर।
आँखा चिम्म गरेर पनि बिहे गरिन्छ?
के गर्ने त अनि?
बोयफ्रेन्डले कराउनु हुन्न अनि?
मलाई करायो भने जाओस्, अर्को लिएर आओस्।
आमामा, यतिको चाहिँ पाउनुपर्छ छोरा मान्छेले। तपाईँ जस्तो सबै पायो भने त मान्छेले यहाँ लाइन लगाइदिन्छ।
हो हो, पऱ्यो, लाइन लाग्छ कि मलाई देखेर भाग्छु।
हो, किन हौ?
खै
ए तेरिका, अनि तपाईँले मलाई ढाँट्नुभयो जस्तो लाग्यो,
म भागेर त आएको, अहिले हेर्दै बस्नु है, चिया गर्नु ल।
भागेर आउनुभएको।
आजको ड्युटी।
म तपाईँलाई पुरा आजको मेरो निगरानीमा हुनुहुन्छ तपाईँ पुरै।
झन् राम्रो निगरानीमा बस्नु, मेरो काम भ्याउँछु, त्यसपछि फेरि मलाई घर ल्याएर छोड्नु ल।
ए ओके छ त ल। वैदेशिक रोजगारमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
पैसा फस्यो अनि।
पैसा फस्या छ?
कता जानु लाग्नुभएको?
बाहिर 13 लाख
कुन कुन देश? 13 लाख?
इजरायल।
ए त्यही भएर चाहिँ फोन अफ गर्नुभएको रहेछ। त्यहाँ फोन अन गरेको हाल्ने कि त उता ऋणको फोन आइहाल्छ नि।
ल मैले सिम चेन्ज गरेर पनि त सक्छु नि त। अनि कस्तो हौ,
अनि के चाहिँ कारण हो त फेरि यो त म त बुझ्नै सकिनँ त हौ।
घरबाट फोन गरेर रुन्छन् के, कराउँछन्, दसैँ आएको घर आइज घर आइज भन्छन् क्या।
ए अनि फोनको अफ गरेपछि झन् अनि के भयो भा ला कता गए भनेर झन् चिन्ता हुँदैन त अनि।
हुँदैन चिन्ता, मेरो बानी थाहा नि त, म टेन्सन भयो भने म फोन अफ गरिदिन्छु कि म।
आमामामा,
थाहा हुन्छ घरको मान्छेलाई यसलाई रिस उठ्यो अनि त्यही भएर यसले मोबाइल बन्द गरेर बस्छ भन्छ कि।
तपाईँलाई रिस उठ्यो होइन, तपाईँले डङ्गाउनु चाहिँ भयो होला। तपाईँलाई रिस उठेको चाहिँ होइन, तपाईँलाई डङ्गाउनु चाहिँ भएको हो।
कस्तो डङ्गाउनु, रिस देखाएको?
मतलब अब त्यो रिस नउठ्यो भने रिस देखाउने।
अनि किन गाली गर्नु पर्यो? जानी जानी मैले डुबायो भने त पैसा
हो तेरिका। अनि अहिले चाहिँ के उठ्छ त? मागिरहेको दिन्छु भनिरहेछ।
उठ्छ होइन कि। अब अस्ति केस गरेको थियौँ, फाइल जिउँदैछ कि मऱ्यो बुझ्नु जानु लाग्यो, आगो लागि भएको थियो नि त।
हजुर। ए ए वैदेशिक रोजगारमा, वैदेशिक रोजगार कहाँनिर छ? ए उहाँ छ है, सचिव सोल्टी मुडमा छ होइन त? ए ए ए ए मैले बुझेँ बुझेँ बुझेँ। ओके छ त, ओके छ त, ओके छ त।
टर्चर गर्छ नि घरबाट, अब कि त बेगर कि त पैसा के गर्ने हो गर भन्छ नि त। अनि कहाँ गर्नु, के गरौँ, यति राम्रो जिन्दगी छ, भाडा पनि जानु अर्काको
अब बिहा गरिदिनु नि त अनि सकिहाल्यो नि। अब अर्का किन घर जानु? एक दिन नभए एक दिन जानै पर्छ कि तपाईँ लिएर आउनुहुन्छ त?
जान्न म ल्याउँदिनँ पनि।
ए तपाईँ जस्तो मान्छे मैले मेरो लाइफमा फर्स्ट टाइम भेटेँ।
अब जब सोध्नु के गर्नुहुन्छ नि र, मान्छे पिट्ने काम गर्छु।
के गर्नुहुन्छ त जब? मान्छे पिट्ने?
अब पत्ता लगाउनु त के जब रहेछ।
के बङ्सर? बङ्सर कहाँ, कुन क्लबमा?
क्यासिनोमा छु म त,
क्यासिनो, कुन क्यासिनो?
लेमन ट्रीमा,
कहाँ छ यो?
बुढानीलकण्ठ।
ए ल ठिक छ ठिक छ। मान्छे कतिजना पिटिसक्नुभयो त?
पिटे छैन, छुट्याउनु त धेरै छुट्याइसक्यो, पिट्न कहाँ पाउने।
हे तेरो क्लबको यो बङ्सरहरू त धेरै मात्या हुन्छन् है। म पनि गएको छु।
खै म त क्लबमा परे छैन भन्दाखेरि 2-3 चोटि परेको थिएँ।
म पनि के अरे फायर होइन, फायर क्लब गएको छु। अनि त्यसपछि एलओडी गएको छु।
मेरो एलओडीमा एक दिन परेको थियो इभेन्ट, म त सुतिहाल्छु त।
एलओडी नि गएको छु। अनि त्यहाँदेखि पर्पल हेज पनि गएको छु। म पनि गएको छु नि। तर बङ्सरहरूले चाहिँ खत्रै गर्ने रहेछ नि त। अनि केटाले भन्दा केटीले चर्को गर्ने रहेछ अनि।
के अरे म त त्यस्तो गर्दिनँ। यता हाम्रो इभेन्टहरूमा चाहिँ म गइरहन्छु, ड्युटी चाहिँ यता क्यासिनोमा पर्छ क्या।
क्यासिनोमा टिप्स कतिको आउँछ त?
हुन्छ हाम्रो महिनामा 30 क्रस त हुन्छ।
30 क्रस हुन्छ है टिप्स?
मतलब अब तलब सुद्धा
ए तपाईँ बङ्सर हो भनेर मैले पहिले थाहा पाइसकेँ। किन भन्नु न, यहाँ ढाडमा बङ्गै हान्नु भयो नि त।
किन
हो, त्यो हनाइबाट थाहा भइसक्यो मलाई। अनि
बग्नु हान्नुभयो
हो के हो? हजुर घर चाहिँ कता हो नि?
चितवन।
चितवन। चितवनको त मेरो नि साथीहरू छन्।
यस्तै छ जिन्दगी।
तपाईँले कमाउनु भएको पैसा त होला अनि, डुबे नि बाल छैन नि त, तपाईँले कमाउनु भएको पैसा होला।
3 लाख रुपियाँ दिन्छ,
3 लाख रुपियाँ दिन्छ। 3 लाख रुपियाँ त तपाईँले चाहनुभयो भने त।
3 लाख रुपियाँ दिन्छ। अनि अब गनगन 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 गर्छ नि, अब उमेर भइसक्यो 26 कटिसक्यो, अनि
अनि तपाईँ 26, मसँगैको हुनुहुँदो रहेछ त।
30 गर्न लागिसक्यो, गनगन गनगन गर्छ नि। पछि बिहे गऱ्यो भने बुढो केटा पाउँछ अरे।
बुढो केटा भर्खरको खोज्ने नि
म त दाँत झरेको मर्न लाग्यो, 6 महिना बाँच्ने जस्तो बुढोसँग बिहे गरेर जाने हो।
सुगर ड्याडीसँग।
त्यो मरिहाल्छ नि त, अनि
सुगर ड्याडी त्यही त मान्छेले।
त्यो मरिहाल्छ, अनि त्यसको सम्पत्ति मेरै, म त आरामले बस्छु। त्यस्तै केटा खोज्यो भन्ने हो बिहे गर्नलाई पछि,
अनि त्यो मरेपछि चाहिँ त्यो त केही न कामकोसँग बिहे गरेर के फाइदा त नि?
एक्लै बस्नुलाई नि।
त्यसो त तपाईँ कोसँग बिहे गर्नु भन्दाखेरि छैन त, मेरो दिमागमा झट्टै आएन त।
आयो भने मलाई म्यासेज गरेर छोडिदिनु होला है त, जुन दिन अन गर्छु त्यो दिन हेर्छु मैले।
तपाईँ फोन ए अँ हो त्यो त हो। तर तपाईँको
अन त गर्छु मैले, नगर्ने होइन, आधी रातमा गर्छु कि अन मैले।
आधी रातमा चाहिँ कोसँग बोल्नलाई गर्ने?
सबै सुत्या हुन्छ नि त, अनि कसले कसले फोन गर्यो, कसले कसले म्यासेज गर्यो त्यो थाहा हुन्छ नि त।
अँ भनेपछि त कडा कडा पर्नुभयो तपाईँ त।
कहाँ कडा हुनु हो?
पुरा तपाईँ त भोटका जस्तै पर्नुभयो त।
भोटका होइन, घरमा पार्ने त्यो तिन पानी रक्सी कडा हुन्छ नि, आगो बाल्ने हो त्यो रक्सी हो।
हो, तपाईँ तामाङ हो?
होइन नि, म बाहुन हो।
बाहुन? होइन, बाहुन त
बाहुन हो नि।
तपाईँ त बङ्सर त होइन होला हौ।
अब आइडी देखाउनु पऱ्यो, प्रुफ त देखाउनु पऱ्यो।
तपाईँलाई त मान्छेले तपाईँलाई त बङ्सरमा बस्छु भन्यो भने ब्युटी पार्लरमा राखिदिन्छ।
किन
अन्त राम्री हुनुहुन्छ नि त।
क्या तपाईँको आँखामा रतन लगाइदियो
हो,
हो? म बाउन्सरै हो नि।
बङ्सर हो? लो बर्बाद। आइडी देखाउनु लाग्नुभयो क्या हो?
अनि नपत्याएपछि देखाइदिनु पर्ने।
लु भयो, मैले पत्याइसकेँ के, पत्याइसकेँ। पत्याउनु मात्रै हो र, यहाँ डराइसकेँ।
आइडी पो छैन त यहाँ। इसामको ग्रुप
ए ल ल भइगयो ल, यति भएपछि विश्वास भइसक्यो मलाई।
भयो नि।
म पनि थिएँ नि बङ्सरमा पहिले।
अनि किन आउनुभयो त?
हजुर, ए बङ्सरमा धेरै दुश्मनी हुने रहेछ।
किन आउनुभयो त मेरो आइडी? हुँदैन, मेरो त छैन।
हो, तपाईँ त अब राम्री, तपाईँलाई कसले दुश्मन बनाउँछ? गर्लफ्रेन्ड चाहिँ बनाउँछ मान्छेले। हो हो, छोरी मान्छेलाई कसले दुश्मन बनाउँछ? उहाँ गर्लफ्रेन्ड चाहिँ बनाउँछ।
मेरो दुश्मनी छैन, बोयफ्रेन्ड पनि बनाउँदैन अहिले।
छोरा मान्छे त उहाँ लापा पऱ्यो कि फाइट पऱ्यो कि गइहाल्नुपर्छ छुट्याउनु। छुट्याउँदाखेरि एक हानिहाल्छ, हानेपछि हामीले पनि हान्नु परिहाल्यो। अनि दुश्मन धेरै हुने रहेछ, अनि छोडिदिएको
मेरो नङ सब भाँचेकै छुट्याएर त हो झगडा छुट्याइ छुट्याइ।
हो।
यता तहचल के तहचल हुन आयो, स्विजरल्यान्ड पार्कमा कत्रो झगडा पऱ्यो नि। हामी इभेन्टमा गएको थियौँ, 15 जना थियौँ हामी।
अँ अँ
पुलिसहरू पनि थियो, टन्नै थियो, तर पुलिसहरू सबै गइसकेपछि हामी लास्टमा निस्किनु पर्ने नि त।
ए
नास्ता खाँदै थियौँ, सबजना सामसुममै भइसकेपछि झगडा पऱ्यो क्या। त्यहीको वडा अध्यक्ष र
अनि घरमा सबै थाहा छ तपाईँ बङ्सर गर्नुहुन्छ भनेर?
नाइन।
थाहा छैन?
म सोसियल मिडियातिर आउँदिनँ,
हो र? किन हौ?
म त एकदम भित्रभित्रै बस्ने खालको मान्छे क्या।
होइन होला,
हो, म सोसियल मिडियातिर आउँदिनँ।
सोसल मिडियामा आउनुहुन्न?
अनि कसरी थाहा पाउँछन्?
अब तपाईँ आउनुहुन्छ नि त फेरि।
किन?
किन? अब तपाईँलाई म ल्याउँछु नि त सोसल मिडियामा।
भ्लग बनाएर झन् राम्रो भाइरल।
अनि तपाईँ भाइरल भयो भने केही थाहा त नहुने रहेछ तपाईँलाई, अनि केही त नचलाउनु हुँदो रहेछ। टिकटक सिकटक पनि चलाउनुहुन्न?
टिकटक चलाउँछु, हेर्छु मात्र अर्काको भिडियो।
ए ए तपाईँको नि हेर्नु न आज।
मेरो हेर्ने त मेरो पछि पर्छन्।
हो र? कता पो थियो?
यता यता कता हो?
ए लेफ्ट
यता उता
यहाँ माथि हो कि वैदेशिक रोजगार?
रामकोला? होइन होइन,
होइन होइन, रङ होइन। त बङ्सर भनेर थाहा छैन त्यो दाजुलाई। अहिले बङ्सरको आइडिया देखाएपछि एक हाने चाहिँ थाहा हुन्छ।
भइगयो भइगयो भइगयो। कहाँ माथि? म हिँड्दिनँ, झ्याउ लाग्छ मलाई।
यहाँ शीतलमा म बस्नु पऱ्यो नि त।
बाबा कालो हुँदैन है एकछिनको घामले, एकछिनको घामले कालो।
बङ्सर चेली हुनुहुँदो रहेछ।
कति आएको थियो? 70 कि 72 कति पो आएको थियो।
80
यति थिएन, किन दिने?
थियो।
म त एक रुपियाँ पनि दिन्न धेरै।
आमामा तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ, फोनै अफ।
72 आएको थियो।
70 दिनु न, तपाईँले बङ्सर भएर मैले छुट गरिदिइसकेँ।
उता दिनु
चेन्जै छैन मसँग, 100 छ होला नि।
पैसा छैन, 25 रुपियाँ हुन्छ छ।
ए नेट छैन? नेट ऊ गरिदिनु न, अनलाइन गरिदिनु न।
म त अनलाइन नगर्ने भनेर गर्ने।
तिमीलाई
नेट सबै थोक हुन्छ फेरि मसँग हेर्नु है।
सब हुन्छ, तपाईँ अफ गर्नुहुँदो रहेछ है। कडा तपाईँ, कडा कडा। ल बेस्ट अफ लक। तपाईँ पैसा उठाएर मात्रै निस्किनु होला।
कहाँ अहिले
आइपऱ्यो भने दमादम दिइहाल्नु न, बङ्सरको पावर देखाइहाल्नु न,
निस्किँदैन, कहाँ मान्छे पिट्नु त?
पिटिहाल्ने हो नि त नि।
ल पिट्नु
बङ्सरलाई पनि ट्रेनिङ दिएको हुँदैन नि त।
हुन्छ नि, लक हुन्छ हामी कहाँ।
अनि त्यही त नि, दिइहाल्ने नि लक त, देखाइहाल्ने हो त।
मलाई लक लगा भनेर बस्छ नि तिनीहरूको।
कस्तो होला हौ। त्यस्तो गोलगप्पा खाएको छ, त्यही भएर त मैले आज पैसा लिएर आएको।
500को चेन्ज छैन होला, भयो भने मलाई चाहिन्छ कि। इस यस्तो छ याङ्गो गरेपछि पैसै हुँदैन। चल्छ चल्छ, बिस्तारै चल्छ। ल हस्, thank you. हस्, निगरानीमै राख्छु म तपाईँलाई।
निगरानीमा राख्नु।